नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालमा केही दिन यता कोरोना संक्रमण दर केही कमजोर। आज 7000 व्यक्तिमा संक्रमण, निको हुने संक्रमितको संख्यामा पनि वृद्धि। कर्णाली प्रदेश सरकारलाई अक्सिजन आपूर्ति गर्न सामाजिक विकास समितिको निर्देशन, औषधि र मेडिकल सामग्रीको पनि व्यवस्थापन गर्न आग्रह। अक्सिजनको अभाव भएपछि दाङमा नागरिक स्तरमा अक्सिजन बैंक अभियान सुरु। जिल्लाका 10वटै पालिकामा कोभिड अस्पताल स्थापना। अफगानमा तालिबान समूहले ईदको अवसरमा गरेको युद्धविराम समाप्त। सरकार र तालिबान समूह बीच वार्ता गर्न अन्तर्राष्ट्रिय दबाव। र विश्वकप छनौटका लागि सञ्चालन गरिएको राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन, 8 खेलाडी सहभागी हुन नपाउने। समाचार अब विस्तारमा। नेपालमा केही दिन यता कोरोना संक्रमण दर केही कमजोर देखिएको छ। आज 7368 जनामा संक्रमण देखिएको छ भने हिजो 8046 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै मृत्यु दरमा पनि आज केही कमी आएको छ। आज 145 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5000 पुगेको छ।
पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमितहरू निको हुने दरमा वृद्धि हुन थालेको छ। आज मात्रै 6500 भन्दा बढी संक्रमितहरू निको भएका छन्। यस्तै 24 घण्टामा 6648 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 3,39,756 पुगेको छ। नेपालमा थप 7368 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभर एन्टिजेन र PCR परीक्षणका क्रममा आज थप 7368 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टाको अवधिमा 145 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5001 पुगेको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीका आफन्तसँग अक्सिजन नमाग्न अस्पतालहरूलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम बिरामीका आफन्तको नभई अस्पतालहरूको भएको बताउनुभयो।
अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
अक्सिजन अभाव भएको भन्दै धेरै अस्पतालले बिरामी पक्षलाई नै खोज्न लगाउने गरेका छन्। यस्तो नगर्न मन्त्रालयले अनुरोध गरेको हो। साथै कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC को आज बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सिर्जना हुन नदिन निर्देशन दिनुभएको हो। उहाँले झन्झटिला प्रक्रिया छोट्याएर, कानुन मिलाएर, प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले तत्काल देखिएको अक्सिजन आपूर्तिको समस्या समाधानका लागि उद्योगीलाई डिमान्ड चार्ज लगायतमा छुट दिएर उत्पादन वृद्धि गर्ने विषयमा पनि बैठकमा छलफल भएको बताउनुभयो। दुर्गा भट्ट, एनटिभी, कोहलपुर।
कर्णाली प्रदेश सभाको सामाजिक विकास समितिले अक्सिजन आपूर्ति गर्न प्रदेश सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले तत्काल 1000 सिलिन्डर भर्न सक्ने अक्सिजन प्लान्ट स्थापना गर्न निर्देशन दिएको हो। प्रदेश अस्पताल सुर्खेतले अस्पताल भर्ना हुन आउने बिरामीलाई अक्सिजन अभावका कारण भर्ना लिन नसकिने सूचना निकालेको थियो। त्यसपछि बैठक बसी अक्सिजन अभाव पूर्ति गर्न सरकारलाई निर्देशन दिएको समितिका अध्यक्ष देवी ओलीले जानकारी दिनुभएको छ। महामारी रोकथाम तथा नियन्त्रण गर्न अत्यावश्यकीय औषधि र मेडिकल सामग्री लगायतको व्यवस्थापन गर्न समेत निर्देशन दिएको उहाँले बताउनुभयो। कर्णालीका नागरिकको स्वास्थ्य सुरक्षाका लागि प्रदेशभर अक्सिजनको अभाव हुन नदिन र सबै अस्पतालमा नियमित विद्युत आपूर्तिका निम्ति तत्काल पहल गर्न सरकारलाई सुझाव दिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र प्रदेश अस्पताल सुर्खेतमा अक्सिजन प्लान्टबाट शय्यामै अक्सिजन दिने व्यवस्था गरिएको भए पनि संक्रमितको बढ्दो चापले अभाव पूर्ति हुन सकेको छैन।
कोरोना संक्रमणको दोस्रो लहरले सुदूरपश्चिम प्रदेशलाई बढी प्रभावित बनाएको छ। भारत ओहोरदोहोर गर्ने नेपालीका कारण संक्रमण फैलिएको सुदूरपश्चिममा नियन्त्रण तथा रोकथाम र उपचार पद्धति प्रभावकारी हुन सकेको छैन।
वैशाख दोस्रो सातासम्म सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका संक्रमितको संख्या 15,475 थियो भने 72 जनाको मृत्यु। तर वैशाख महिनामा कम्तीमा 259 जनाको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार सबैभन्दा बढी कैलाली र कञ्चनपुरका संक्रमितको मृत्यु भएको छ। सुदूरपश्चिममा अधिकांशले अक्सिजन नपाएका कारण ज्यान गुमाउनु परेको स्वास्थ्यकर्मीको भनाइ छ। छिमेकी मुलुक भारत दोस्रो लहरको कोरोना भाइरस फैलिएसँगै गत चैत 12 देखि 14 गतेसम्म भारतबाटै फर्किएका 3 जनामा नयाँ भेरिएन्ट पत्ता लागेको थियो। त्यसयता प्रदेशमा दोस्रो लहरको कोरोना भाइरसको संक्रमण फैलिन थालेको थियो। अहिले सुदूरपश्चिम प्रदेशमा दैनिक संक्रमण दर वृद्धि हुँदै गएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि कैलाली, कञ्चनपुर सहित प्रदेशका सबै जिल्लामा अहिले निषेधाज्ञा लागू गरिएको छ। तर निषेधाज्ञाकै बेला यहाँ संक्रमण तीव्र बनेको छ। संक्रमित थपिँदै गएको सुदूरपश्चिममा मृत्यु दर पनि बढेको छ। बितेको 16 दिनमै मृत्यु दर त्यसको 3.5 गुणाले वृद्धि भएको छ। तथ्याङ्क अनुसार सुदूरपश्चिममा दैनिक औसतमा कम्तीमा 15 जनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाइरहेका छन्। स्थानीय प्रशासनहरूले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा लागू गरिएका बेला संक्रमण तीव्र गतिमा फैलिनुमा सीमानाका प्रमुख कारक भएको चिकित्सकहरूले बताएका छन्। भारतबाट फर्किनेहरूलाई होल्डिङ सेन्टरमा राख्दै अनिवार्य स्वास्थ्य परीक्षण गरी संक्रमितलाई छुट्याएर सम्बन्धित स्थानीय तहको जिम्मा लगाएर आइसोलेसन र क्वारेन्टिनमा व्यवस्थापन गर्नुपर्ने दायित्वबाट सम्बन्धित निकाय चुक्दा यस्तो अवस्था सिर्जना भएको जानकारहरू बताउँछन्। कोरोना भाइरसबाट संक्रमित भएर ज्यान गुमाउनेको संख्यामा वृद्धि हुनुमा मुख्य दुईवटा समस्या रहेको चिकित्सकको भनाइ छ। कोरोनाले सबैभन्दा धेरै फोक्सोमा आक्रमण गर्ने गरेको भन्दै अहिले मानिस अन्तिम अवस्थामा मात्र अस्पताल आउँदा मृत्युदर ह्वात्तै बढेको हो। दुर्गा भट्ट, एनटिभी, कोहलपुर।
नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्य सहायता कक्ष सञ्चालनमा ल्याइएको छ। कोरोना संक्रमितको सहयोगार्थ स्वास्थ्य सहायता कक्ष सञ्चालन भएको हो। कोभिड संक्रमणका बारेमा जानकारी प्रदान गर्न, बिरामी र अस्पतालका बीचमा आवश्यक समन्वय गर्न, बिरामीलाई भर्ना तथा अन्य सहयोग तथा औषधि र जाँचमा समेत समन्वय गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सहायता कक्षमा 2 जना स्वास्थ्यकर्मी राखिएको छ। भेरी अस्पतालमा आउने बाँकेका संक्रमितको संख्या कमी भए पनि छिमेकी तथा पहाडी जिल्लाबाट अत्यन्त गम्भीर प्रकारका बिरामी आउने गरेको अस्पतालले बताएको छ। आएका सबै बिरामीको उपचार गरिएको अस्पताल विकास समितिको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिड संक्रमितका लागि अक्सिजनको अभाव भएपछि दाङमा नागरिक स्तरबाट अक्सिजन बैंकको अभियान थालिएको छ। सामाजिक सञ्जाल मार्फत गरिएको यो अभियानका कारण बिरामीको उपचारमा धेरै सहज भएको कोभिड अस्पतालहरूले बताएका छन्।
जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको निर्णयअनुसार दाङका 10वटै पालिकाले आफ्नै क्षेत्रमा आवश्यकता अनुसारको कोभिड आइसोलेसन अस्पताल सञ्चालन गरेका छन्। कोभिड आइसोलेसन अस्पताल बेलजुन्डी र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलेदेखि नै कोभिड संक्रमितको उपचार हुँदै आएको छ। ती सबै अस्पतालले बेड खाली हुँदा पनि अक्सिजनको अभावले थप बिरामी भर्ना गर्न नसकिने बताउन थालेपछि जिल्लाका उद्योगी व्यवसायी एवं सर्वसाधारण नागरिकले अक्सिजन सङ्कलनको अभियान थालेका छन्। केही व्यक्तिले अक्सिजन सिलिन्डरका लागि मेरो 1000 रुपियाँ अभियान सामाजिक सञ्जाल मार्फत सुरु गरेपछि जिल्लामा अक्सिजन आपूर्तिमा केही सहज भएको अस्पतालहरूले जनाएका छन्। यसै अभियानबाट घोराईमा 5 लाख रुपियाँभन्दा बढी रकम सङ्कलन भइसकेको अभियानकर्मी सुरज बुढाथोकी बताउनुहुन्छ। तुलसीपुरमा पनि 500 सिलिन्डर किन्न मिल्ने रकम सङ्कलन भइसकेको अभियन्ता विमल रिजाल बताउनुहुन्छ। अक्सिजन ब्याङ्क नाम दिएर सुरु गरिएको अभियानले जिल्लामै अक्सिजन प्लान्ट निर्माण गर्ने लक्ष्य समेत राखेको रिजाल बताउनुहुन्छ।
500 प्लस अक्सिजन सिलिन्डरको लागि हामी कहाँ फन्ड कलेक्सन भएको छ र यो फन्डलाई कसरी परिचालन गर्ने भनेर हामी तुलसीपुर नगरपालिका र सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वय गरिरहेछौँ, छलफल गरिरहेछौँ र मलाई लाग्छ यो कोभिड लामो समयसम्म अगाडि जाने भएको हिसाबले अक्सिजन प्लान्ट नै स्थापना गरेर अगाडि बढ्नुपर्छ कि भन्ने सोचमा पनि हामी छौँ।
अक्सिजनको अभाव कम गर्न जिल्लामा रहेका ठूला उद्योगहरूले पनि दैनिक रूपमा निश्चित सङ्ख्या नै तोकेर सिलिन्डर आपूर्तिको जिम्मा लिएका छन्। यसरी ल्याइएका अक्सिजन सिलिन्डर बिरामीको सङ्ख्याका आधारमा कोभिड अस्पताललाई वितरण गर्ने व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। दाङमा दैनिक करिब 700 सिलिन्डर अक्सिजन आवश्यक पर्ने कोभिड अस्पतालहरूले जनाएका छन्। जिल्लामा रहेको एकमात्र अक्सिजन प्लान्टबाट दैनिक बढीमा 150 सिलिन्डर मात्र उत्पादन हुने गरेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कोरोना संक्रमण अप्रत्याशित रूपमा बढ्दै गएपछि स्थानीय सरकारले अस्थायी आइसोलेसन अथवा अस्पतालहरू निर्माणमा जोड दिइरहेका छन्। यसै सन्दर्भमा आज हामीले पश्चिम नवलपरासीका उद्योगी व्यवसायीहरूलाई आइसोलेसन निर्माणसँगै यसको व्यवस्थापनमा के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिलेको स्थिति हेर्दाखेरि बर्दघाट नगरपालिकाभित्र भएको आइसोलेसनले राम्रै सुविधा पाएको, बिरामीहरूले राम्रै सुविधा पाएको जस्तो मलाई लाग्छ। जस राम्रै छ, अझै के के राम्रो बनाउनु पर्छ हामी बजार समिति उद्योग वाणिज्य सबै लगाएर समन्वय गरेर जाने कोसिस गरेका छौँ। जस राम्रै होला जस्तो लाग्छ।
आइसोलेसन बर्दघाट नगरपालिकामा हाम्रो पश्चिम नवलपरासीमा सबैभन्दा उत्कृष्ट छ भन्ने हामीलाई लागेको छ अहिलेसम्म। यहाँको व्यवस्थापनबाट लिएर सबै कुराहरू हामी चाहिँ जति बेला पनि यहाँ आएका छौँ, बुझेका छौँ, डाक्टर साहबहरूसँग बुझेका छौँ, बिरामीहरूसँग पनि बुझेका छौँ।
सञ्चालन चाहिँ अहिले राम्रो रूपमा छ र जति बिरामी हुनुहुन्छ उहाँहरू हिजो पनि 3 जना डिस्चार्ज हुनुभयो, उहाँहरू पनि खुसीका साथ घर जानुभएको छ र जति बिरामी हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ। हामीले उहाँहरूसँग पनि राय लिएका थियौँ, सबैजना खुसी हुनुहुन्छ। यहाँ खानाको राम्रो प्रबन्ध छ, नगरपालिकाबाट खानाको व्यवस्था भइरहेको रहेछ र धेरै नै खुसी हुनुहुन्छ उहाँहरू।
पक्कै पनि अब पूर्ण व्यवस्थापनलाई त यो अचानक आएको रोग पनि भयो र नगरले पनि एक्कासी चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्ने राज्यले पनि सकेको छैन, हाम्रो नगरले पनि सक्ने कुरा त रहेन नै। तथापि हामीले सोचेभन्दा धेरै र सहज वातावरणमा गइरहेको छ। पक्कै पनि हाम्रो पनि हौसला बढिरहेको छ र नगरवासीहरूको पनि यसले हौसलालाई पक्कै पनि बढाएको छ जस्तो हामीले महसुस गरेका।
कोरोना भाइरसका संक्रमितहरूको उपचारको लागि अक्सिजनको अभाव भइरहेको अवस्थामा सल्यानमा अक्सिजन प्लान्ट जडान गरिएको छ। कर्णाली प्रदेशमै पहिलो पटक जिल्ला अस्पताल सल्यानमा अक्सिजन कन्सन्ट्रेटर सञ्चालनमा आएको हो।
अक्सिजन अभावमा कोरोना संक्रमितको उपचारमा समस्या भएको अवस्थामा सल्यान अस्पतालमा अक्सिजन प्लान्ट जडान गरी बिरामीलाई सेवा दिन सुरु गरिएको छ। जिल्लामा नै अक्सिजन प्लान्ट सञ्चालन भएसँगै बिरामीहरूको उपचारमा केही सहजता हुने अपेक्षा गरिएको छ।
40देखि 50 लिटर अक्सिजन उत्पादन गर्न सक्छ, त्यसले बनाउँछ त्यहाँबाट होइन। र त्यो चाहिँ हामीले बिरामीको बेड बेडमा पुऱ्याएका छौँ र अब यो जोडेपछि पक्कै पनि, किनकि हामीसँग नयाँ अक्सिजन उत्पादन गर्ने मेसिन जोडेको कारणले हामीलाई अक्सिजन चाहिने लोड चाहिँ अलिक कम हुन्छ। हामीले सिलिन्डर भर्दै पठाउनु पर्ने त हुँदैन।
अक्सिजन प्लान्टबाट प्रति मिनट 40 लिटर अक्सिजन उत्पादन हुने गर्दछ र एकै पटकमा 8 जनासम्म बिरामीलाई अक्सिजन दिन सकिन्छ। 15 जनासम्मलाई सेवा दिन सकिने भए पनि अहिले भने 10 जना बिरामीलाई सेवा दिइएको छ।
40 लाख हामीले चाहिँ प्राप्त भएको थियो, त्यही भित्र रहेर हामीले यो चाहिँ खरिद गरेका छौँ।
अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टले सिधै बिरामीलाई प्रयोग गर्न सकिने भए पनि जडान गरिएको मेसिनमा भने अक्सिजन कन्सेन्ट्रेटर लेखिएको र यसले अक्सिजन सिलिन्डर रिफिल गर्न नसकिने चिकित्सकहरूले बताएका छन्। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
3 वर्षअघि प्रधानमन्त्री केपी शर्मा ओलीले रारा कर्णाली भ्रमण वर्ष 2075 को शुभारम्भ गर्नुभयो। त्यही बेला निरक्षरता हटाउन प्रधानमन्त्री दम्पतिले मुगुका दुई बालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको थियो। तर ती बालिकाको गुनासो भने यस्तो छ।
2 वर्षभित्र निरक्षरता हटाउने उद्देश्यले 2075 साल वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले रारातालबाट भर्ना अभियान शुभारम्भ गर्नुभयो। राराताल किनारमा प्रधानमन्त्री ओली र उहाँको धर्मपत्नी राधिका शाक्यले मुगुम कार्मारोङ गाउँपालिका 8 माङ्रीका ठिङले साङ्मो लामा र छिर छेन्जुङ लामालाई भर्ना गरेर अभिभावकत्व ग्रहण गर्नुभएको हो। अभिभावकत्व ग्रहण गरेको 3 वर्ष बितिसक्दा पनि बालिकाहरूको जीवनमा भने परिवर्तन आएको छैन। उनीहरूको पठन पाठन र दिनचर्यामा उही अभाव र गरिबीको झल्को मेटिएको छैन। आमा छिजु तामाङ लामाले प्रधानमन्त्री ओलीले जिल्ला बाहिर लगेर पढाइदिनुहुन्छ भन्ने ठूलो आशा राख्नु भएको थियो। त्यो आशा अभाव र दुःखले मेटाइदिएको छ। समाचार आएपछि मात्रै प्रधानमन्त्रीको निजी सचिवालयबाट वर्षको 1-2 पटक पढ्ने खर्च प्राप्त हुने गरेको बालिकाका अभिभावकहरूको गुनासो छ।
केही आर्थिक छैन, के गरौँ, कमाइ गर्ने मान्छे छैन, उसको बुवा छैन, आमा बुवा बुढी बुढी भयो। मैले धेरै दुःख छ। प्रधानमन्त्रीले केही के पठाउनु छ कि अब छोरी मानेर हामीले धेरै दुःख छ। गाउँघरमा बसेर केही राम्रो हुँदैन पढाइ।
ठिम्लेका बुवा केही वर्ष अघि अचानक बिरामी भएपछि विकट गाउँमा रोग पहिचान हुन नपाउँदै निधन भएको हो। यता छिरका बुवा भने घर खर्च जुटाउन यार्चा सङ्कलनका लागि पाटन गएको बेला मारिएको परिवारले जनाएको छ। ठिम्ले बिरामी हजुरबुवासँग मामा घर र छिर हजुरबुवासँगै माङ्रीमा बस्दै आउनु भएको छ। माङ्री स्थित बौद्ध माध्यमिक विद्यालयका अनुसार ठिङले नियमित विद्यालय जान्छिन् तर छिर भने प्राय स्कुल जाँदैनन्।
राधिका शाक्यज्यूले चाहिँ अभिभावकत्व ग्रहण गर्नुभएको बच्चाको आर्थिक अवस्था र चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अभिभावकत्व ग्रहण गर्नुभएको चाहिँ ठिल्ले साङ्मुको चाहिँ आर्थिक अवस्था एकदम नाजुक छ, कमजोर छ। यिनीहरू चाहिँ नियमित, अब ठिल्ले साङ्मु चाहिँ नियमित विद्यालय आइरहेको छ र बिचमा चाहिँ यो घरको घरायसी कारणले गर्दाखेरि छिरिङ छेन्जुम 2-3 महिना अब्सेन्ट भयो।
माङ्रीका बालबालिकाहरू पढाइप्रति रुचि कम राख्ने भएकाले अभिभावकहरूले प्रधानमन्त्री दम्पतिले अभिभावकत्व ग्रहण गर्नुभएका बालिकाहरूलाई जिल्ला बाहिर लिएर पढाइदिनुपर्ने माग राखेका छन्। कविराज कार्कीको सहयोगमा सुशील खड्का, नेपाल टेलिभिजन, मुगुम कार्मारोङ, मुगु।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अरब सागरमा विकसित चक्रवातबाट नेपाल पनि प्रभावित हुने मौसमविदहरूले बताएका छन्।
ताउते नाम दिएको यो चक्रवातका कारण नेपालमा हावाहुरी चट्याङसहित वर्षा हुने मौसमविदहरूको पूर्वानुमान छ। नेपालमा चक्रवातको असर भोलिदेखि पश्चिम भूभागमा रहने मौसमविद विनोद पराजुलीले बताउनुभयो। अहिलेसम्मको विश्लेषण अनुसार पर्सि देशैभर बदली गराउने र वर्षा पनि हुने मौसमविद पराजुलीको भनाइ छ। यसको बढी असर भारतको मुम्बई, गोवा र गुजरातमा पर्ने अनुमान गरिएको छ। यो चक्रवात गुजरात क्षेत्रमा भोलि साँझ जमिनमा ठोकिएर त्यसको गति र दिशाको विश्लेषण गरेर मात्र नेपालमा पर्ने थप असरबारे भन्न सकिने मौसमविदहरूले बताएका छन्। मौसमविदहरूका अनुसार जमिनमा ठोकिएपछि चक्रवात कमजोर हुने गर्दछ र यसको गतिसँगै दूरी पनि परिवर्तन हुने गर्दछ। नेपालभन्दा पश्चिमतिर गएर असर कम गर्ने र उत्तर पूर्वतिर गए नेपालमा बढी असर गर्ने मौसमविदहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशका प्रहरीहरू अहिले गंगा नदीको किनारमा बालुवाले सामान्य रूपमा छोपछाप पारिएका शवको अनुसन्धान गर्न खटिएको छ। कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएका व्यक्तिलाई गंगाका तटमा जथाभावी छोडिएको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू पोस्ट भएपछि प्रहरीले सक्रियता बढाएको हो। प्रहरीले नदीमा जथाभावी शव नफाल्न र नदी किनारमा अव्यवस्थित रूपमा शव नछाड्न आम मानिसहरूलाई अनुरोध गर्न थालेको छ। महामारीको दोस्रो लहरबाट ठूलो मानवीय सङ्कट झेलिरहेको भारतमा आज 4077 जनाको मृत्यु भएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार विगत 24 घण्टामा 3,11,000 नयाँ संक्रमित भेटिएका छन् भने 3,62,000 संक्रमण मुक्त भएका छन्। अफगानिस्तानमा युद्धरत तालिबान समूहले ईद पर्वको अवसरमा गरेको 3 दिने युद्धविराम आज समाप्त भएको छ। ईदका अवसरमा घोषणा गरिएको युद्धविरामको अवधिमा पनि हिंसात्मक झडप र बम हमला भएका थिए, तर अधिकांश हिंसात्मक घटनाको जिम्मेवारी इस्लामिक संगठन इस्लामिक स्टेटले लिएको छ। युद्धविराम समाप्त भएसँगै सरकार र तालिबान बीच शान्तिवार्ता पुनः सुरु गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई आह्वान गरेका छन्। तालिबानको राजनैतिक मामिला सम्बन्धी प्रवक्ता सुहेल शाहिनले सरकार र तालिबानका प्रतिनिधि बीच कतारमा पुनः भेटवार्ता भएको बताउनु भएको छ। अब आर्थिक समाचार। गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर बढ्ने अनुमान गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबै प्रदेशको गार्हस्थ उत्पादन बढ्ने देखिएको हो। सबैभन्दा धेरै आर्थिक वृद्धि दर लुम्बिनी प्रदेशको रहने प्रक्षेपण छ। गत आर्थिक वर्षमा 1.8% ऋणात्मक रहेको लुम्बिनीको आर्थिक वृद्धि दर 3.9%ले बढेर 5 खर्ब 96 अर्ब रुपैयाँ पुग्ने अनुमान छ। सबैभन्दा कम आर्थिक वृद्धि दर सुदूरपश्चिम प्रदेशको रहने प्रक्षेपण विभागको छ। केही दिन यता नेपाली बजारमा क्रमिक रूपमा घट्दै गएको सुनको मूल्य फेरि बढ्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत शुक्रबार प्रति तोला 91,600 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज एकैपटक 900 रुपैयाँले वृद्धि भएर 92,500 रुपैयाँ पुगेको छ। आज तेजाबी सुन प्रति तोला 92,000 रुपैयाँमा कारोबार भएको छ। यस्तै गत शुक्रबार प्रति तोला 1,330 रुपैयाँमा कारोबार भएको चाँदी आज 20 रुपैयाँले वृद्धि भएर 1,350 रुपैयाँ कायम भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन गरिएको छ। विश्वकप छनौटका लागि सञ्चालन गरिएको बन्द प्रशिक्षणमा समावेश गरिएका 32 खेलाडी मध्ये नेपाल सुपर लिग समापनपछि 8 खेलाडी परिवर्तन गरिएको हो। यही जेठ 25 गते हुने इराक विरुद्धको मैत्रीपूर्ण खेलका लागि यसै बन्द प्रशिक्षणबाट खेलाडी छनौट हुनेछन्। त्यसपछिका 2 सातामा नेपालले विश्वकप छनौट अन्तर्गतका 3 खेल खेल्नेछ। बोलाइएका नयाँ खेलाडीमा आयुष खनाल, सुरज ठकुरी, कमल थापा, आशिष लामा, सुमन अर्याल, अमित तामाङ, पूजन उपरकोटी र नितिन थापा रहेका छन्। यसअघि बोलाइएका गोलकिपर विकेश कुथु सहित 8 खेलाडी बन्द प्रशिक्षणमा सहभागी हुन नपाउने भएका छन्। अब मौसम।
हाल देशका अधिकांश भूभागमा आंशिक बदली रहेको छ। आज राति देशका पूर्वी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा केही दिन यता कोरोना संक्रमण दर केही कमजोर। आज 7000 व्यक्तिमा संक्रमण, निको हुने संक्रमितको संख्यामा पनि वृद्धि। कर्णाली प्रदेश सरकारलाई अक्सिजन आपूर्ति गर्न सामाजिक विकास समितिको निर्देशन, औषधि र मेडिकल सामग्रीको पनि व्यवस्थापन गर्न आग्रह। अक्सिजनको अभाव भएपछि दाङमा नागरिक स्तरमा अक्सिजन बैंक अभियान सुरु। जिल्लाका 10वटै पालिकामा कोभिड अस्पताल स्थापना। अफगानमा तालिबान समूहले ईदको अवसरमा गरेको युद्धविराम समाप्त। सरकार र तालिबान समूह बीच वार्ता गर्न अन्तर्राष्ट्रिय दबाव। र विश्वकप छनौटका लागि सञ्चालन गरिएको राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन, 8 खेलाडी सहभागी हुन नपाउने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।